जसले अरुको लागि खाइदिन्छ नि, जसले अरुको देखासेखी गरेर खान्छ नि, जसले अरुले जे खान्छ नि, त्यो रोगी हुने, दुखी हुने, कमजोर हुने मुख्य कारण हो। त्यसैले आफ्नो लागि के फाइदा हुन्छ, आफैले रोजेर, आफैले बुझेर, सकेसम्म आफैले बनाएर पकाएर आफ्नो लागि आफैले खाने हो। र आफ्नो रोग कस्तो छ, उमेर के छ, आफ्नो अवस्था कस्तो छ, त्यो कुरा विचार गरेर खानुपर्छ। अरूले के भन्छ मतलब राख्नै हुँदैन खानेकुरामा। आफूले जसरी खानु मन लाग्छ र जति खानु मन लाग्छ आफ्नो स्वास्थ्यको आधारमा विचार गरेर होस पुर्याएर खानुपर्छ। अरुको लागि खानु, अरुले भन्यो भनेर खानु, अरुको देखासेखी गरेर खानु, अरुले जे खाए त्यही खानु भनेको हामी बर्बाद हुनु हो। हामी भेडा बाख्रा जस्तो होइन, जसले अरुले जे गर्छ त्यही गर्नुपर्ने। हामी मान्छे हौँ, त्यसैले बुद्धि विवेक लगाएर आफूलाई के आवश्यक छ, के फाइदा हुन्छ।